मान्छे प्रेममा पागल बनी भौतारिन्छ, के यही हो माया?
कसैले प्रेमले गर्दा नै आफ्ना सबै सपना पुरा गरेका छन्, के यही हो माया?
प्रेममा त्याग र समर्पण हुनुपर्छ।
सबै माया स्वार्थमै अडिएका छन्।
आखिर के हो त यो माया? मायाको वास्तविक परिभाषा खोज्दै राज रजनी कार्यक्रम सम्झनामा तिमी। कति सजिलै भन्छौ तिमी, समयको गतिसँगै यादहरू बिलाएर जान्छन्। तर आज पनि अस्ताउँदै गरेको घामको किरणमा पाउँछु तिमीलाई। यताउति फर्केर हेर्दा क्षितिजसँगै जोडिएका बादलका सिर्काले तिम्रै तस्बिर हुबहु उतारिदिन्छ। साँच्चीकै तिमीलाई देखेको हो या देखेको आभास मात्र गरेको हो, तर तिम्रा यादहरू भने सँगालेर राखेको छु।
आओ यादहरू आओ, मनिदाएको छैन कोल्टे फेर्दै।
राज, बिर्सिदियो अब त्यो अतीत। यो अँधेरी रातमा नआऊ त्यही पुरानो घाउ बल्झाउन, नआऊ प्यारा मेरो जिन्दगीमा आधी भनेर।
आउँदै हुनुहुन्छ तपाईँकै अतीत लिएर, तपाईँकै हृदयको राज केशव राज, हरेक शनिबार रात्रिको 9:15 बजे कार्यक्रम सम्झनामा तिमी।
हर दिन उसका नयन रसाएको देख्छु, नयनबाट अश्रुधारा खसाएको देख्छु। यो कहानी सन्ध्या र सूर्यको हो। जब सन्ध्या आउँछ सूर्य अस्ताएको देख्छु, जब सन्ध्या आउँछ सूर्य अस्ताएको देख्छु।
फुल चुडेर लाग्यो माली हेरेर बस्यो, फुल चुडेर लाग्यो माली हेरेर बस्यो। कति सपना सजाई सुन्दर मन बनायो, कति सपना सजाई सुन्दर मन बनायो। किन मुन्टो चुडाली मेरो मन यो जलायो, मेरो मन यो जलायो। खोला कहिले पनि उल्टो बहँदैन हेर, खोला कहिले पनि उल्टो बहँदैन हेर। तिमीले छोडेर जाँदा मुटु छर्किन्छ हेर,
थाहा थिएन मलाई यो मुटुको पोलाइ।
झन्झलेको दिलमा तिमीले कोर्यौ सलाई, तिमीले कोर्यौ सलाई। फुल चुडेर लाग्यो माली हेरेर बस्यो, फुल चुडेर लाग्यो माली हेरेर बस्यो। कति सपना सजाई सुन्दर मन बनायो, कति सपना सजाई सुन्दर मन बनायो। किन मुन्टो चुडाली मेरो मन यो जलायो, मेरो मन यो जलायो।
मेरी प्रिय रजनी, मेरी रानी, मेरी मनोरम कला, म तिम्रो राज। भर्खरै मात्र तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामा तिमीको बिल्कुलै नयाँ श्रृङ्खला वाचन गरेर सुनाउनका लागि रेडियो सुदूर सन्देश 104 मेगाहर्जको स्टुडियो भित्र बसेको छु।
भने मेरो यो आवाजलाई तिमीले विगतदेखि सुन्दै आएका देशैभरिका आधा दर्जनभन्दा बढी रेडियोबाट एकसाथ सुन्दैछौ। यो समयमा तिमीले सुनिरहेका रेडियोलाई म सम्झिन चाहन्छु। काठमाडौँको लोकप्रिय अनलाइन रेडियो छहारीबाट सुन्दैछौ भने टिकापुरमा रहेको रेडियो नमस्ते 96.5 मेगाहजबाट, त्यसै गरी सडकपुर बौनियामा रहेको रेडियो कोसेली 97 मेगाहजबाट यो आवाज सुनिरहेकी छौ र त्यसै गरी 88.3 रेडियो घोडाघोडी सुक्खड कैलालीबाट सुनिरहेकी छौ भने पर्व एफएम 102.6 मेगाहज झलारी कञ्चनपुरसँगै बैतडीको रेडियो सन्सेर 106.6 मेगाहजबाट पनि सुनिरहेकी छौ। धनगढी स्थित रेडियो सुदूर सन्देश 104 मेगाहजको स्टुडियो भित्र बसेर यो पत्र तिमीलाई वाचन गर्दैछु। रात छिप्पिँदैछ र तिम्रा यादहरू उसै गरी गाढा बनेर आउँदैछन् लाठी। र सदा जस्तै यो अँधेरी रातमा शनिबारको यो रातलाई स्वर्णिम रात बनाउनका लागि म तिम्रो राज, तिम्रो सम्झनाको रेडियो पत्र वाचन गरेर सुनाउँदैछु। मलाई थाहा छ शनिबारको यो रात तिमी मलाई नसुनी कहिले निधरीलाई बोलाउँदैनौ। हो त प्रिया, यही त मलाई खास लाग्छ। भनिन्छ नि, माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो भनेर। र त मैले आफ्नो मायालाई गुमाएर पनि सम्झिरहेको छु, उस्तै माया गरिरहेको छु तिमीलाई आज। साँच्चै प्रिया, म नढाँटी भन्दैछु, सारा दुनियाँले छाडेर गए पनि जीवनभर मेरो साथ नछोड्ने दुईटा कुरा छन्, एउटा एक्लोपन र एउटा तिम्रा यादहरू। अरू सब त पैसाकै लागि मात्र हुन्। जबसम्म आफूसँग धन सम्पत्ति पैसा छ तबसम्म आफ्ना हुन्छन्। जब आफूसँग केही रहन्न तब उनीहरू टाढा हुन्छन्। तर दुईटै कुरा मलाई छोडेर कहिल्यै नजानेछन्, एउटा त्यही एक्लोपन र दोस्रो तिम्रो यादहरू। म जितलाई भन्दा हारलाई धेरै माया गर्छु, किनकि म हारलाई मन पराउँछु, किनकि जहिले पनि हार मेरो पक्षमा हुन्छ। यदि जित्नु छ भने हारलाई पनि माया गर्न सक्नुपर्छ। हो प्रिया, जिन्दगीमा प्रेम छुट्दा जति चोट पुग्छ नि, विश्वास टुट्दा त्योभन्दा दोब्बर चोट पर्दो रहेछ। किनकि प्रेम शुद्ध दिलबाट गरिन्छ भने विश्वास गरिएका मान्छेहरूलाई मात्र प्रेम गरिन्छ। र त तिमी मेरो विश्वासको एउटा पात्र थियौ। आफूलाई भन्दा बढी विश्वास गर्थे तिमीलाई, आफूलाई भन्दा बढी माया गर्थे तिमीलाई, तर त्यो माया केवल सपनीमा मात्र सीमित हुन पुग्यो। हर समय हर याम केवल यादहरूसँग मात्र हुन्छु। तिम्रा यादहरू आइदिन्छन् घरि चिमोट्न चिथोर्न, कोल्टो फेर्दै सुत्ने प्रयास गर्छु, सक्दैन। तिम्रा यादहरूसँग म हर दिन पराजित हुन पुग्छु। यसै गरी अगाडि बढिरहेको छ मेरो जीवन गाथा। मलाई थाहा छ तिमीबाट म टाढा गएर कुनै भूभागमा कुनै भूगोलमा बाँच्न सक्दैन र खुसी रहन सक्दैन। यो पनि थाहा छ तिमीलाई आफ्नो बनाउन पनि सक्दैन। तिम्रो परिभाषामा तिमी भन्छौ माया पाउनु मात्र होइन, गुमाउनु पनि हो। समयको गतिसँगै यादहरू बिलाउँछन् राज, तिमी मलाई बिर्सिदेऊ। संसार परिवर्तनशील छ। ओहो, संसार परिवर्तनशील छ। हिजो तिमी मलाई माया गर्थ्यौ, आज गर्दिनौ, सायद भोलि गर्न सक्छौ। यो नै संसार परिवर्तन हुनुको उदाहरण हो। यस्तै भनिरहेकी हुन्छौ मेरो प्रिया, यस्तै भनिरहेकी हुन्छौ। सायद मनैदेखि तिमी पनि कसैलाई चोखो माया गरेर त हेर, कति गाह्रो हुन्छ आदर्श प्रेम गुमाउनुको पीडा। केही छैन रानी, यो सहर जति सुन्दर लाग्छ र तिमीले राजको जिन्दगी बाहिरबाट निहालेर हेर्दाखेरि जति सुन्दर लाग्छ, भित्र भित्रै गलिरहेको छ, सडिरहेको छ। म कसरी भनौँ तिमीलाई कि आफ्नै जिन्दगी आफैलाई बोझ लागिरहेको छ, एकदमै बोझ लागिरहेको छ। लाग्दैछ आज तिमी बिना बाँच्ने हिम्मत जुटाएर धेरै टाढा जाउँ, अनि यो सहरबाट धेरै टाढा जाउँ। आफ्नै मुटुसँग टाढिन मन लाग्दैछ रानी, आफ्नै मनदेखि आफ्नै मायादेखि टाढिन मन लाग्दैछ।
तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर जाँदैछु, तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। तिमी बिना एक्लै बाँच्ने हिम्मत जुटाएर जाँदैछु, तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने, मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर जाँदैछु, तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। थाहा छ तिमी बिना बाँच्ने छैन म त, बाँचे पनि तिम्रो सामु आउने छैन अब त। थाहा छ तिमी बिना बाँच्ने छैन म त, बाँचे पनि तिम्रो सामु आउने छैन अब त। तिम्रो जितमा आफ्नै हारमा खुसी हुँदैछु, दाइजो तिमीलाई यो धरती छोडी जाँदैछु। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने, मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर जाँदैछु, तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मायाले नै हँसाउने यहाँ, मायाले रुवाउने, मायाले नै जलाई जलाई चितामा पुर्याउने। मायाले नै हँसाउने यहाँ, मायाले रुवाउने, मायाले नै जलाई जलाई चितामा पुर्याउने।
मेरी प्रिया, मेरी रानी, तिमी सुन्दैछौ तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामा तिमी, म तिम्रो राज। यो अँधेरी रातसँगै तिमीबाट निद्रा सापटी लिँदै यो रेडियो पत्र वाचन गरेर सुनाउँदैछु। बाहिर एकदम शून्य छ। त्यो झ्यालको पर्दा खोलेर बाहिर हेर न एकपटक, हेर न लाठी, त्यो जुन, त्यो तारा कसरी जिस्किरहेको छ। मलाई पनि जिस्कन मन छ रानी, तिमीसँग त्यसै गरी जिस्कन मन छ। तर के गरौँ, भौगोलिक दूरी धेरै टाढा छ। अति उजाड र उराट लाग्दा दिनहरू लाग्छ मलाई। आजभोलिका दिनहरू अति उजाड लाग्दैछन्। यो मौसम बडा बेइमान लाग्दैछ। यो हावा, यो बादलसँगै कुरा गर्न मन लाग्छ केवल तिम्रो बारेमा। जब चिसोका दिनहरू आउँछन्, मोटो ज्याकेट लगाएर तिमी र म यही सडक, यही गल्लीहरूमा घुमिरहेको याद आउँछ, सम्झना आउँछ। झन् सुदूरपश्चिम महोत्सव नजिकिँदै जाँदा त म आफूलाई सम्हाल्नै सक्दैन लाठी, सम्हाल्नै सक्दैन। घरिघरि तिमी र मैले नाचेको मात्र याद आइरहन्छ। मलाई तिम्रो नाच मन पर्थ्यो, तिमीलाई मेरो नाच मन पर्थ्यो। विभिन्न प्रतियोगिताहरूमा सहभागी हुँदा हामी एकल नृत्य कहिल्यै देखाउँदैनथ्यौँ। तिमी भन्थ्यौ, मेरो राज, तपाईँ र म सँगसँगै नाच्नुपर्छ यसपटक महोत्सवमा। तिमीले भनेकी थियौ 2066 सालको महोत्सवमा। अनि कुन गीतमा नाच्ने भनेर कुराकानी गऱ्यौँ। सुरुमा त गीत नै छान्न सकेनौँ, अन्तमा आएर मैले नै जिते। मैले भने, बट स्लोली, यही गीतमा नाचौँ न। तिमीले हाँस्दै भन्यौ, वाउ, मलाई पनि मनपर्छ यो गीत, यही गीतमा गरौँ है। दुवैजना यही गीतमा महोत्सवको स्टेजमा छमछमी नाचेका थियौँ। वाउ, त्यो दर्शकको ताली आज पनि सम्झिरहेको छु। यदि आजभोलि महोत्सव हेर्न गयो भने आफ्नो अनुहार लुकाएर जान्छु। कसैले चिन्छन् कि स्टेजमा उक्लेर नाच्ने मान्छे भनेर, कसैले नचिनुन् भन्ने कुरामा सजग हुँदै स्टलहरूमा घुम्छु र एकैछिनमा बाहिर निस्किहाल्छु। के गरौँ प्रिया, के गरौँ, यस्तै छ जिन्दगी। तिमी थियौ, सब खुसी थियो, तिमी टाढा भयौ, सबै खुसी लगेर गयौ। र हिजोदेखि यही गीत सुन्दैछु। तिमी र मैले 2066 सालको सुदूरपश्चिम महोत्सवमा कम्मर मर्काई मर्काई नाचेको गीत।
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, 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 slowly.
फुर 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 नगर पुतली, चाल पाउली जालैमा परेसी।
भुर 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 नगर भमरा, चार पाउला फुल सबै झरेसी।
फुर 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 नगर पुतली, चाल पाउली जालैमा परेसी।
भुर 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 नगर भमरा, चार पाउला फुल सबै झरेसी।
आशैको गुलेलीमा
फकाउने हिम्मत छैन,
कालीको मुटुलाई बनाई निशाना,
बल्ल थाहा हुँदैछ है।
But slowly, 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 slowly. Gun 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 नगर गाउँथली, छेउमै छु देखिनौ सिकारी।
Fun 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 नघुम सिकारी, हेरौला सामा छोके गरी।
गन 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 gun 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 नगर गाउँथली, छेउमै छु देखिनौ सिकारी।
Fun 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 नघुम सिकारी, हेरौला सामा छोके गरी।
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि
रजनी, त्यो जुन हेर त।
अँ राज, हेर्दैछु।
अनि त्यो तारा?
त्यो पनि हेर्दैछु।
थाहा छ रजनी, त्यो जुनले तिम्रो तस्बिर हुबहु उतार्दैछ नि। एकचोटि स्माइल प्लिज। सुन त, तिम्रो र मेरो मिलन गराइदेऊ भन न त्यो जुनलाई।
तिम्रो याद सम्झना नै मेरो जिउने आधार बनेको छ। मिठो छ अतीतको सम्झना, यसै गरी आऊ सम्झनामा तिमी।
साँच्चै प्रिया, तिमी आयौ मेरो जीवनमा अँधेरी रातमा एउटा जुन बनेर। आज पनि तिमी आउँदैछौ मेरो जीवनमा सूर्यको पारिलो किरण बनेर पोल्नका लागि। ओ प्रिया, आजभोलि धेरै जसो रातहरू अनिदोमै बित्ने गर्छन्, तिमीलाई सम्झिएर होइन, अतीतलाई बिर्सन नसकेर। बिर्सने प्रयास जारी छ, तर बिर्सन सक्दैन। जबसम्म जिन्दगी चलिरहन्छ तबसम्म तिम्रा यादहरू जीवित रहिरहन्छन्। जबसम्म म बाँचिरहन्छु नि तबसम्म तिम्रो माया बाँचिरहन्छ लाठी। साँच्चै तिम्रो र मेरो प्रेम कथा लेख्न मन थियो, एउटा उपन्यास लेख्न मन थियो राज रजनी भनेर। खै कसरी सुरु गरौँ? जब तिम्रो र मेरो कथा लेख्न सुरु गर्छु, शब्द सजाउनु अघि नै आँसुले मसी पखालिदिन्छ। साँच्चै हो प्रिया, यदि आँसुको मूल्य हुँदो हो त हरेक बिहान मेरा भिजेका तकियाहरू करोडौँमा बिक्थे होला। साँच्चै जब तिम्रो नाम कसैले उद्घोष गर्छ नि, मलाई मनैदेखि खुसी लाग्छ। तिम्रो नाम बोल्ने व्यक्तिसँगै माया गर्न थालेको छु। आजभोलि मन निकै कोमल भएको छ। आँखाबाट आँसु खस्नका लागि ठुलो कुरै चाहिँदैन। जब कसैले तिम्रो नाम वाचन गर्छ, आँसु थोपा खसेको पत्तै पाउँदैन। यति कोमल मन भएको छ लाठी। तिम्रो खबर जान्ने चाहना मनभरि छ। के छ खबर, कहाँ छौ, के गर्दैछौ? तिमी बसेकै ठाउँमा पुगेर यो खबर जान्ने इच्छा तीव्र।
जीवन भोगाई गराई र सोचाइ भन्दा बिल्कुल फरक छ। म सोच्थेँ तिमीसँगै जिन्दगी बिताउँ, तिमीसँगै आफ्ना सारा खुसीहरू साटौँ, अझ भनौँ न तिम्रै अँगालोमा जीवन र मृत्यु वरण गरौँ। तर सोचे जस्तो कहाँ हुन्छ र? न तिमी मेरी हुन सक्यौ, न तिमी मनबाट हट्न सक्यौ। यस्तै रुमलिरहेको छ यो जिन्दगी, यस्तै रुमलिरहेको छ। याद आइरहन्छ यो डाँडा पाखाले तिम्रै चित्र कोरिरहन्छ। पहेँलो घामको किरणमा नदीको छालमा उभिएर तिमीलाई सम्झन मन छ। महासागरको अगाडि बालुवामा टेक्दै तिमीलाई खोज्न मन छ, जोर जोरले चिच्याउन मन छ मेरी रजनी भन्दै। आखिर जिन्दगीको ब्रेक फेल भइसकेको छ सानो। कहिले र कुन बेला एक्सिडेन्ट हुन्छ त्यो स्वयं तिमीलाई थाहा छ। यसको भागीदार स्वयं तिमीले हुनुपर्छ। र मलाई यो थाहा छैन जिन्दगीलाई मैले कुन बाटोतिर हिँडाइरहेको छु। साला यो प्रेम भन्ने चिजै यस्तै रहेछ। एक थोक बनेर आउँछ मेरो जिन्दगीमा, सब थोक लिएर जान्छ। हाँसो खुसी सबै लिएर गएको छ। के पाएर मैले प्रेम गरेर, यदि पाएकै हो भने पनि पाएको जति सबै गुमाइसकेको छु। रित्तो छु, एकदमै शून्य छु। जसरी यो अँधेरी रात शून्य छ, त्यस्तै म पनि शून्य छु। विलिन हुन पुगेको छु आफ्नै मनदेखि, आफ्नै मुटुदेखि। थाहा छैन यो पत्र वाचन र यो जिन्दगी कहाँसम्म धकेलिन्छ। तिम्रो माया र साथको पर्खाइ भने आज पनि उस्तै छ, पर्खिरहेको छु। हेरौँ एक दिन कसो मन नपग्लेला, कसो मन नपग्लेला र आफ्नो राजलाई अँगाल्न कसो नआउली रजनी। साँचो माया गरेकी छौ भने छिट्टै भेट रजनी, छिट्टै भेट। बस यति नै बोले र आजको पत्र पनि यही टुङ्ग्याउँछु। हुन्छ त म लागे, अर्को हप्ता फेरि आउला तिम्रो पत्र वाचन गर्न।